प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरासहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। तपाईँले यो कार्यक्रम CFM.com र रेडियो सारङ्गी.कमबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौं र संवादमा जोडिने गर्दछौं। र आजको श्रृङ्खलामा भन्ने पछिल्लो विकसित घटनाक्रमको बारेमा चर्चा गर्छौं। मूलत खास गरी उपसभामुखलाई हटाउनका लागि प्रमुख राजनीतिक दल अथवा सत्तासीन दल नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यो तदारुकता देखाएको खबर अहिले आएको छ र एक हिसाबले भन्दाखेरि उहाँहरू एउटा हस्ताक्षर अभियानमा पनि जुटिराख्नु भएको परिस्थिति रहेको छ। अब कङ्ग्रेस र एमाले यो कदम किन अगाडि बढाउँदैछ एउटा पक्ष, र सँगसँगै यो कति सम्भव छ, कानुनी हिसाबले यो कति सम्भव छ, अङ्कगणितको हिसाबले कति सम्भव छ, उपसभामुखलाई हटाउन कङ्ग्रेस एमालेसँग 2/3 पुग्छ या पुग्दैन, यसमा अन्य दलहरूको चाहिँ भूमिका कस्तो हुन सक्दछ, एउटा त्यो पक्ष पनि रहेको छ भने पछिल्लो समयमा सर्वोच्च अदालतले एउटा आदेश गरेको छ। खास गरी झन्डै यो 18 वर्ष अगाडि चाहिँ गौर नरसंहारको जुन एउटा घटना भएको थियो त्यो अत्यन्तै त्रासदीपूर्ण घटना भएको थियो र त्यसमा तत्कालीन अवस्थामा चाहिँ खास गरी माओवादी र उपेन्द्र यादव नेतृत्वको एउटा समूह बीचमा चाहिँ जुन नरसंहार भयो, भिडन्त भयो, त्यसमा चाहिँ 27 जनाले ज्यान गुमाएको घटना र त्यसको पीडितहरूले चाहिँ पटक पटक कानुनी उपचारको लागि प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि हिजो भने सर्वोच्च अदालतले यसमा अनुसन्धान अगाडि बढाउनको लागि चाहिँ एउटा आदेश गरेको छ। अब यसले फेरि अर्को राजनीतिक सन्दर्भलाई यसले ट्विस्ट गर्न सक्दछ अथवा यसले यो छानबिन प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि जसपाका नेता भनौँ अथवा अध्यक्ष उपेन्द्र यादवमाथि पनि अनुसन्धान हुन सक्छ कि अथवा यो प्रक्रिया अगाडि बढ्दै गर्दा यसले के अर्थ राख्छ लगायतका विषयमा हामी बढी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक पनि, उहाँ कानुनका चाहिँ उहाँ विज्ञ पनि हुनुहुन्छ, अधिवक्ता कञ्चनकृष्ण न्यौपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। न्यौपानेज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर, धन्यवाद, नमस्कार।
अब मैले प्रारम्भ चाहिँ यो पछिल्लो आज अब हुन त हिजो साँझदेखि नै अलि यो परिदृश्य अगाडि बढिरहेको थियो। उपसभामुखमाथि चाहिँ अहिलेका सत्तासीन दल खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ महाअभियोगको प्रस्तावलाई अगाडि बढाउने मनस्थिति बनाइरहेको जस्तो देखिन्छ। तपाईँ एउटा कानुनको विद्यार्थी, कानुनकोलाई चाहिँ अलि अध्ययन गरिराख्नुभएका एउटा कानुनका विज्ञको हिसाबले यो घटनालाई तपाईँले स्वाभाविक मानिराख्नु भएको छ अथवा यो अस्वाभाविक ढङ्गले सिर्जना भएको छ? त्यहाँबाट सुरुवात गरेँ।
अब हेर्नुहोस्, यसलाई हेर्दा कसरी हेर्नुपर्छ भन्दा सर्वप्रथम महाभियोग जस्तो एउटा गम्भीर खालको अभियोग चाहिँ एउटा ख्याल ख्यालमा अथवा कसैमाथि प्रहार गर्ने अस्त्रको रूपमा ल्याउनु एउटा गम्भीर छ र यस्तो कुराले गर्दा के छ भन्दा पद्धति अथवा संविधानको मकसद पुरा हुँदैन, होइन।
हजुर
सर्वप्रथम हामीले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा यो संविधानको धारा 101 मा जुन महाभियोग सम्बन्धी प्रस्ताव राखियो, यसमा चाहिँ यो कुनै संविधान अथवा कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यको 1/4 सदस्यले महाभियोग पेश गर्न सक्ने राष्ट्रपति, उपराष्ट्रपति अथवा सभामुख, उपसभामुख विरुद्ध यो कानुनी व्यवस्था भयो। त्यसलाई चाहिँ तत्काल कायम रहेको सम्पूर्ण सदस्यको 2/3बाट पारित हुनुपर्छ।
हजुर
अब यसलाई चाहिँ अस्त्रको रूपमा मैले किन भन्दैछु भने संविधानको धारा 284ले जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था गर्यो र यसले चाहिँ संवैधानिक परिषद अन्तर्गत चाहिँ जुन उप सभामुखको पनि भूमिका राख्यो यो संवैधानिक परिषदमा, यसमा चाहिँ जुन 6 जनाको उसले व्यवस्था गर्यो होइन, त्यो मध्ये चाहिँ त्यो संवैधानिक परिषदबाट चाहिँ नियुक्ति कुनै संवैधानिक परिषदमा हुँदा चाहिँ त्यसको चाहिँ सम्पूर्ण सदस्यको चाहिँ बहुमतको आधारमा जसरी नियुक्त हुन सक्ने व्यवस्था छ।
हजुर
अहिले यसलाई चाहिँ यो 284सँग जोडेर हेर्नुपर्ने हुन्छ।
अह
सभामुखले संविधानको धारा 101 को उपदफा 2 बमोजिम कुनै संविधान अथवा कानुनको गम्भीर उल्लङ्घन गरेका थियो, कार्यक्षमताको अभाव थियो अथवा खराब आचरण, इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्य पुरा गरेका थिएन भन्ने कुरा हो भने जहिले यो कुरा उठ्छ।
अह
जस्तो अहिले चाहिँ एउटा दूतावासलाई पत्र लेखेका कुरा छ, त्यही बेला किन महाभियोग कुरा आएन होइन?
ओहो, त्यही त।
अब अहिले किन आयो भन्दा अब संवैधानिक परिषद नियुक्ति गर्दा चाहिँ उपसभामुखले गर्दा चाहिँ अहिले के छ भन्दा उपसभामुख तपाईँको चाहिँ यो के अरे राष्ट्रिय सभाको अध्यक्ष र चाहिँ हाम्रो
प्रमुख प्रतिपक्षका पक्ष।
प्रमुख प्रतिपक्ष दलका नेता तिनजना एकतिर होइन, अनि तपाईँको प्रधानमन्त्री, अब प्रतिनिधि सभाको सभामुख होइन, उहाँहरूको जुन एकतिर भएर प्रधान न्यायाधीश यो गर्दा चाहिँ त्यहाँ
हजुर। अह अह प्रधान न्यायाधीशसहित गर्दाखेरि एकतिर प्रधान न्यायाधीशले त फेरि त्यो भूमिका निर्वाह गर्न नसक्नु होला नि त होइन?
ती तिनजना
खासै एकपक्षीय भनेर उहाँको त्यो एउटा भूमिका न्युट्रल भूमिका हुन्छ होइन? खास के हो?
होइन, भूमिका त अब सदस्यको रूपमा हुन्छ। यसमा चाहिँ के छ भन्दा अब जसरी त्यो त्यसमा चाहिँ तपाईँको संवैधानिक परिषदको नियुक्ति गर्दा चाहिँ त्यो प्रधान न्यायाधीशले चाहिँ जुन भूमिका निर्वाह गर्नुहुन्छ त्यसमा एउटा सदस्यको रूपमा भएको भएर के छ भन्दा त्यहाँ नियुक्त गर्दा चाहिँ प्रधान न्यायाधीश अथवा सम्पूर्ण अरू संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति गर्दा तीमध्ये चाहिँ त्यो बहुमत भन्दा पनि त्यो प्रधानमन्त्री सहितको सहमतिमा बहुमतको आधारमा जसरी निर्णय हुन्छ त्यसले गर्दा चाहिँ उहाँ उपसभामुखको कारण यो नियुक्ति प्रक्रियामा बाधक हुन्छ भनेर हामीले पूर्व अनुमान गरिराखेका थियौँ। अब यो हिसाबले यो अस्त्र ल्याएको हो भने त्यो गम्भीर छ, यही आधारमा ल्याएको भन्ने कुरा किन देखिन्छ भने उहाँले चाहिँ कुनै पनि कार्यक्षमताको अभाव अथवा खराब आचरण भएको कुरा त्यो पत्र लेखेका कुरा भयो भने पहिले महाभियोग लाउनु पर्थ्यो र अहिले महाभियोग लाउनुले यो जनताले पनि पत्याउँदैनन् र यो महाभियोगको जुन संविधानको धारा 101 को मकसद हो यो अनुसार चाहिँ दलहरू जान खोजिरहेका छैनन् अथवा ठुला दलहरू जान खोजिरहेका छैनन् भन्ने चाहिँ यो एकदम प्रष्ट र घाम जतिकै छर्लङ्ग छ होइन।
हजुर,
अब भोलि महाभियोग पारित हुने अवस्था पनि देखिन्न संसदीय अङ्कगणितको।
त्यो पाटो एउटा छ। जस्तो मैले अहिले त्यो सन्दर्भ फेरि जोड्छु। जस्तो यो अहिले उहाँहरूले जसरी तपाईँले अघि यहाँ सन्दर्भ पनि जोड्नुभयो, जुन अभियोग लगाउन खोजिएको छ भनौँ, जो पद अनुकूल चाहिँ आचरण नगरेको भन्ने प्रस्ताव चाहिँ अहिले लान खोजेको जस्तो देखिन्छ। यद्यपि यो विषय चाहिँ जस्तो यो पत्र काटेको विषय यो अलि लामो समय अगाडि चाहिँ भएको यो घटनाक्रम, तर अहिले उठ्दाखेरि संशय पैदा भएको छ।
हजुर
तर उहाँहरूले यो पद अनुकूल आचरण नगरेको भन्ने प्रस्तावलाई लिएर जान मिल्छ कि मिल्दैन खास चाहिँ?
होइन, यो जान मिल्छ, तर कुरा के छ भन्दा यसमा त्यत्तिकै त्यो महाभियोग पारित गर्ने कुरा पनि होइन। यसमा चाहिँ जुन उपधारा 3 मा व्यवस्था छ, दुई बमोजिम कुनै व्यक्ति विरुद्धको महाभियोग प्रस्ताव गर्ने कुनै आधार र कारण छ छैन भन्ने कुरा पनि पहिला त्यो प्रतिनिधि सभाकोमा चाहिँ एउटा महाभियोग सिफारिस समिति बन्छ, त्यसले हेरेर यसलाई निर्कल गर्ने र त्यहाँ चाहिँ 11 जना सदस्य रहने र त्यसबाट चाहिँ महाभियोग हो होइन अथवा त्यसको सम्पूर्ण आधार कार्ड ठिक छ छैन भन्ने हेर्ने होइन, पदीय दायित्व इमान्दारीपूर्वक पालना गरेको नगरेको अथवा आचार संहिताको उल्लङ्घन गरे नगरे भन्ने कुरा चाहिँ त्यसले हेर्छ। अब यहाँ
पहिला चाहिँ यो आज प्रक्रिया भनिदिनुहोस्, जस्तो आज यो हस्ताक्षर सङ्कलन हुँदैछ, यो हस्ताक्षर पश्चात चाहिँ यो प्रक्रियागत हिसाबले कसरी जान्छ? अब यो
होइन, पहिला त यसलाई के छ भन्दा यो जुन एक चौथाइ चाहिँ सदस्यहरूले
सदस्यहरूले त्यसलाई हस्ताक्षर गरेपछि पुग्यो।
त्यसलाई चाहिँ संसदमा सभामुख समक्ष पेश गर्न सक्छन् र यो पेश गरिसकेपछि उहाँ चाहिँ यो संविधानले एउटा परिकल्पना के गर्यो भने त्यस्तो महाभियोग लागेका व्यक्ति चाहिँ यो पदमा रहन मिल्दैन भन्ने कुराले गर्दा उहाँ चाहिँ पदबाट निलम्बन हुनुपर्ने अवस्था आउँछ र उहाँहरूको मकसदै के भने यो निलम्बन गरिसकेपछि उहाँहरूको चाहिँ संविधानको धारा 284 अनुसार संवैधानिक परिषदमा नियुक्ति गर्न पाइन्छ, किन उहाँको त्यो सङ्ख्या घट्यो होइन।
ओके, अह ए ओके।
अब 3-3 हुन्थ्यो भने 2 र 3 हुने भयो, अथवा 2 जना अनुपस्थित भए पनि उहाँहरूले त्यो गर्न सक्ने एउटा आधारको कारण चाहिँ यो महाभियोगको प्रस्ताव आएको भन्ने एउटा त्यो प्रश्न देखिन्छ होइन।
यो भनेको चाहिँ जस्तो निलम्बनसम्म मात्रै केन्द्रित हो र भने यो त यो उहाँहरूले त यसलाई महाभियोग प्रस्ताव चाहिँ दुई तिहाईले बहुमतले पारित गराउने मनसाय चाहिँ देखिँदैन र त्यस्तो होइन।
अब हो, मनसाय देखिन्छ, तथापि के छ भन्दा उहाँहरूको त्यो संसदीय जुन प्रतिनिधि सभाको महाभियोग समिति बन्छ त्यसले आधार र कारणलाई पर्याप्त छ छैन भन्छ, एउटा कुरो त्यहाँ रह्यो।
अह अह
अर्को हेर्नुहोस्, मैले यसमा स्मरण पनि गराउन चाहन्छु, प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग प्रस्ताव चाहिँ दर्ता गरेपछि म आफैले रिट निवेदन हालेर सुशीला कार्कीको महाभियोग प्रस्ताव चाहिँ त्यो संविधान अन्तर्गत अहिले तत्काल त्यो ल्याएर कार्यान्वयन नगर्नु भनेर अदालतले रोकिदिए अवस्था छ।
अह अह
भोलि उपसभामुख इन्दिरा राणा आएर पनि फेरि त्यो मुद्दा हालेर होइन मेरो चाहिँ यो उपसभामुख पद निलम्बन मात्रै गरेर उहाँहरू जान खोज्नुभयो, मैले यो अनुकूलको आचरण गरेको छैन भनेर एउटा रिट हालेर फेरि अदालतले के आदेश गर्ने एउटा खतरा पनि त्यहाँ छ।
त्यो पनि सम्भावना रह्यो, त्यो पनि सम्भावना रह्यो त्यसो भए।
अर्को त्यो सम्भावना रह्यो, त्यो उहाँले त्यो गर्न सक्नुहुन्छ। अथवा सार्वजनिक सरकारको विषयमा पनि अब त्यो मैले आफैले पनि प्र्याक्टिस गरेर सुशीला कार्की फर्किनु भयो र पछि त्यो महाभियोग पारित भएन।
ओके।
र अर्को प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध पनि महाभियोग चाहिँ को कुरा आयो, उहाँ पदबाट निलम्बन हुनु, त्यो महाभियोग पारित भएन। त्यस कारण दुई तिहाई पुर्याउनु भनेको चाहिँ बहुत गाह्रो कुरा छ र अहिलेको सत्ता घटकसँग पनि त्यो 2-3 सिट उसँग दुई तिहाईलाई पुग्दैन होइन, र त्यो पारित हुने अवस्था सहजै बन्छ भन्ने देखिँदैन।
अह हजुर, यो यदि यस्तो हो भने अब यसको अलिकति प्राविधिक र अलिकति कानुनी पाटो, जस्तो अब यहाँले राजनीतिक कोणबाट पनि यसलाई अलिकति विश्लेषण गरेर भनिदिनु होला। जस्तो तपाईँले अलिकति इङ्गित चाहिँ के गरिराख्नु भएको छ भने संवैधानिक परिषदमा नियुक्तिको सन्दर्भलाई लिएर आएको यो जगजाहेरै छ, यसको आशय त त्यो नै हो होइन। यद्यपि उहाँलाई अब यो अभियोग चाहिँ तपाईँले यो सिफारिस समिति समक्ष पुग्न साथै पद चाहिँ यो अहिले उपसभामुखको पद निलम्बन हुने कानुनी व्यवस्था हो अहिले।
हो,
अब त्यो भएपछि ल उहाँको निलम्बन भयो मानौ, निलम्बन भइसके पछाडि उहाँले संवैधानिक परिषदले निर्णय गर्न धमाधम पाउँछ?
पाउँछ। यसो हुन्छ हेर्नुहोस्, अब यसलाई चाहिँ महाभियोगको कारबाही प्रारम्भ भएपछि होइन कुनै पनि पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नगरेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउँदैन भनेपछि त्यो अब पदमा नरहने भयो।
त्यो निलम्बनमा पर्यो। ओके।
त्यसपछि उता 284मा चाहिँ जुन 3-3 जना सदस्य हुन्छन् अब सत्ता घटक र विपक्षीको भन्ने हामीले जुन देखिराखेका छौँ, त्यसमा अब उपसभामुखको त भूमिका त्यहाँ रहेन, त्यो खाली हुने भयो होइन।
ओहो ओहो अह रहेन। ओहो ओहो।
अनि त्यसले गर्दा चाहिँ अब यो जुन नियुक्तिको लागि चाहिँ उहाँहरूले अब गर्न सक्ने एउटा बाटो देखिन्छ।
अब मानौ ल, अब यो अहिले अलिकति हाइपोथेसिस पनि होला, जस्तो उहाँलाई निलम्बन गरेर अब चाहिँ संवैधानिक परिषदबाट अब त्यो नियुक्ति प्रक्रिया अगाडि बढ्यो, मानौ त्यो गयो अगाडि बढ्यो, तर यो उहाँलाई महाभियोग प्रस्ताव त प्रक्रियागत हिसाबले जाँदाखेरि उहाँलाई यो पारितै भए पनि नभए पनि प्रक्रियागत हिसाबले जाँदाखेरि त यो त एउटा लम्बिन सक्ने प्रोसेसको हिसाबले हेर्दा त त्यो देखिन्छ होइन। त्यो देखिँदै गर्दाखेरि यो निर्णय उहाँलाई चाहिँ महाभियोग प्रस्ताव चाहिँ मानौ भोलि पारित भएन भने चाहिँ यो निर्णय चाहिँ के हुन्छ नि फेरि?
हजुर हजुर, त्यो निर्णय त तत्काल अब निर्णय भयो भने त्यो निर्णय बदर हुँदैन, त्यही भएर उहाँहरूको यो गम्भीर एउटा
ए ओके, भनेको मकसद क्लियर नै छ त्यसो भए अहिले यो।
क्लियर छ।
ओके। ए भनेपछि अहिलेको जस्तो अब सत्तासीन दल भनौँ, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले उहाँलाई प्रस्ताव लिएर आउन चाहिँ खोजेको भनेको पास भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने हिसाबले ल्याइरहेको छ त्यसो भए।
हो, त्यो प्रश्न देखिन्छ। अब पासै भयो भने त उहाँहरूले फेरि उपसभामुख नै आफ्नो पार्टीको बनाउनुहुन्छ, अब बहुमत तर दुई तिहाई पुग्दैमा सभामुख उपसभामुख फेर्ने हटाउने कारणले चाहिँ अब त्यो एउटा गम्भीर तपाईँको कार्यक्षमताको अभाव हो भने पहिला यो कुरा उठाएर कारबाहीको प्रक्रियामा महाभियोगको प्रक्रियामा लगिसक्नु पर्थ्यो होइन, त्यो बेला लगिएन।
आहा
अब अहिले लानुले चाहिँ भोलि अरूमाथि पनि यस्ता चाहिँ एक चौथाइले महाभियोग लगाउने र कार्य सम्पादनको अभाव भनेर भोलि चाहिँ यस्तै संवैधानिक परिषदहरू हरेकमा नियुक्त गर्ने र भोलि नियुक्ति भइसकेपछि त्यो बदर हुँदैन, किनभने तत्काल अवस्थामा जति सदस्य बहाल रहन्छन् तिनीहरूको आधारमा नियुक्ति हुने हो र अब उहाँको पद निलम्बन भएपछि उहाँलाई राखेर त्यो संवैधानिक परिषद सम्बन्धी संविधानको धारा 284 ले त्यो परिकल्पना गरेको छैन। त्यसकारण अब उहाँ बाहेकको नियुक्ति भएको पनि त्यो भोलि कानुनी रूपमा बदर हुँदैन र यसको चाहिँ लाभ लिन खोज्ने एउटा देखिन्छ।
ओके,
यस्तो कुराले चाहिँ अब यो संविधान र यो व्यवस्थालाई चाहिँ झन् कमजोर गर्छ र दलहरू चाहिँ यस्तै कुकृत्यको कारण एकदम धाराशायी भएर जानेतर्फ उनीहरूको गतिविधि छ भन्न चाहिँ सकिन्छ।
हजुर। अब यो परिस्थितिमा खास गरी अब एउटा चाहिँ अब अहिलेका सत्तासीन दलहरू खास गरी देखिएकै गरी रासोपाप्रति चाहिँ एउटा आक्रामक हुँदै गएको परिस्थिति, एउटा राजनीतिक परिदृश्य त्यस्तो देखिन्छ। सभापतिमाथि पनि अब रासोपाले एक खालको चाहिँ प्रतिशोध चाहिँ कायम गर्यो राज्यले भनेर उहाँले भनिरहेकै बेलामा फेरि पनि अब उपसभामुखलाई यसरी लक्षित गरेर आक्रामक ढङ्गले चाहिँ यो अभियोग नै लगाएर अगाडि बढ्दै गर्दाखेरि अब रासोपाको लागि चाहिँ उसको लागि कानुनी अथवा नैतिक भनौँ अथवा राजनीतिक विकल्प चाहिँ अब के हुनसक्छ?
हो,
यो अहिले पछिल्लो घटनालाई हेर्दाखेरि चाहिँ अब रासोपाले के गर्न सक्छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, रासोपाले त हेर्नुहोस् अब उसको संसदमा त्यस्तो अब अङ्कगणित पनि छैन र उसले ठुला राजनीतिक दलहरूसँग संसदीय उसमा चाहिँ अब विरोध गर्ने बाहेक केही गर्न सक्दैन। अब कानुनी रूपमा चाहिँ अब सभामुखमाथि चाहिँ अब त्यो जुन अमेरिकी दूतावासले लेखेका पत्र छ, अब त्यसमा चाहिँ उहाँको बदनियत छैन अथवा उहाँले त्यो पत्रको कुरामा कुनै कानुनी बचाउ गर्न सकिन्छ कि भनेर महाभियोग भयो भने त्यो विरुद्ध अदालत जान सकिने एउटा आधार देखिन्छ। अब अर्को चाहिँ अब राप्रपाले अङ्कगणितको हिसाबमा त यी ठुला दललाई अहिले तत्काल केही गर्न सक्ने अथवा यो एक चौथाइबाट महाभियोग रोकिन सक्ने अवस्था किन देखिन्न भने कि सभामुखले नै यसमा केही छैन भन्ने हिसाबले निवेदन दर्ता नगर्नु पर्यो। अब सभामुख निवेदन दर्ता गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ त्यो लगिसकेपछि होइन एमाले काङ्ग्रेसले।
हजुर।
अनि त्यसपछि अब उहाँ त त्यहाँबाट अहिले उम्किन सक्ने अथवा पद निलम्बन भएर सभामुख उपसभामुखको हिसाबमा काम गर्न नसक्नुबाट रोक्ने भने चाहिँ एउटा त्यही महाभियोग विरुद्धको रिट लिएर अदालत जाने बाहेक अरू रासोपासँग त्यो विकल्प अहिले केही पनि छैन।
अब यस्तो प्रकृतिको जस्तो निवेदन मानौ यो चाहिँ रासोपाको तर्फबाट भनौँ अथवा उपसभामुख स्वयंले चाहिँ सर्वोच्चमा यो रिट लिएर जाँदै गर्दाखेरि सामान्यतया यस्तो खालको प्रकृतिको रिट उप चाहिँ सर्वोच्चले कति समयभित्र चाहिँ एक खालको निर्णय दिन सक्छ? त्यस्तो केही प्र्याक्टिस के देखिन्छ? तत्काल दिन्छ कि अथवा यो समय लाग्छ?
अब हेर्नुहोस्, रिट भनेको चाहिँ विशेष अवस्थामा दायर हुने निवेदन हो र अब त्यसमा मुद्दा पर्यो होइन, अब अदालतले दर्ता गरेर त्यसलाई अगाडि बढायो भने त अब तुरुन्तै यसको चाहिँ केही निर्णय दिनपर्ने अवस्था बन्छ, किनभने त्यो तत्काल अपूर्णीय क्षति हुन्छ भनेरै रिट निवेदन दायर गरिन्छ होइन।
हजुर,
अब त्यसलाई राष्ट्रलाई अथवा कुनै व्यक्तिलाई पनि संविधान अन्तर्गतको अपूर्णीय क्षति हुन्छ भने त्यो रिट दायर गर्ने हो। अब यहाँ संविधानको कानुनी व्यवस्था त संविधानको धारा 101 ले जुन महाभियोग सम्बन्धी प्रस्ताव राख्न सक्ने गरेको छ, तर त्यसको उल्लङ्घनका कुरा अथवा त्यो चाहिँ बदनियत प्रयोग हुन थाल्यो भन्दा अदालत गयो भने अदालतले त्यो विषयमा अब हेर्न रोक्न सक्ने अधिकार त अदालतलाई छ।
ओके। अब मैले अर्को सन्दर्भ छोटोमा मैले तपाईँको राय अथवा तपाईँको टिप्पणी मैले बुझ्न खोजेँ। जस्तो हिजो चाहिँ सर्वोच्च अदालतले एउटा फैसला गरेको छ कि जस्तो यो 18 वर्ष अगाडि यो गौरको यो नरसंहारको बारेमा एउटा फैसला आएको छ। यो फैसलाले अब यो घटनाक्रमलाई अथवा नेपालको राजनीतिक परिदृश्यमा यसले केही प्रभाव पार्न सक्ने सङ्केत तपाईँले देखिराख्नु भएको छ?
अहिले यो फैसलाले अब प्रभाव पार्न सक्ने कुरा किन देखिन्छ भन्दा अब यो गम्भीर खालका अपराधहरूमा संलग्न व्यक्तिहरूको विषयमा फेरि मुद्दा चलाउने कुराले चाहिँ तपाईँको अब अहिले त एउटा सत्ता पहिला गठबन्धनमै रहेको अब यो जसपाका नेताको पनि कुरा आयो, मुद्दा चल्न सक्ने एउटा त्यो प्रहरीले अनुसन्धान गरेर सुरु गर्न सक्ने एउटा आधार बनाएको छ होइन। अर्को चाहिँ गम्भीर खालका घटनामा संलग्न दोषीहरूलाई चाहिँ कुनै पनि तौरबाट उन्मुक्ति दिनु हुँदैन र तिनका मुद्दालाई चाहिँ एउटा स्वाभाविक प्रक्रियाबाट टुङ्गाउनु पर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। यसले दीर्घकालमा माओवादी लगायतका पार्टीका यो जुन सत्य निरूपण तथा मेलमिलाप पिआरसी विधेयकबाट नटुङ्गाएका विषयका मुद्दाहरू भोलि अब पूर्व सभामुख चाहिँ अग्नि सापकोटा विरुद्धका जस्ता मुद्दा पनि उठ्न सक्छ भन्ने एउटा सङ्केत पनि देखिन्छ र स्वाभाविक प्रक्रियाबाट मुद्दाहरू अगाडि बढ्ने बाटो प्रहरीले अनुसन्धान गरेर खोल्ने एउटा आधार चाहिँ यो यसले देखाएको छ। यसले गर्दा अब विपक्षी खेमालाई चाहिँ सरकार पक्षबाट अनुसन्धान गरेर अब मुद्दा चल्न सक्ने एउटा आधार र बाटो चाहिँ त्यो खुला गरेको छ।
यसले अब राजनीतिक कोणबाट हेर्दाखेरि चाहिँ खास गरी अब अहिले तत्कालीन अवस्थाका मधेसी जनअधिकार फोरम र अहिले अब जसपाका नेता खास उपेन्द्र यादवमा अलि बढी केन्द्रित त्यो लगायतका थुप्रै व्यक्तिहरूमाथि चाहिँ अनुसन्धान हुन सक्ने भनेर पनि भनिएको छ। अब यसले खास गरी जसपा र उपेन्द्र यादवको राजनीतिक यात्रालाई चाहिँ यसले केही त्यस्तो खालको प्रभाव पार्न सक्ने त्यस्तो केही आङ्कलन गर्न सकिन्छ अहिले प्रारम्भिक हिसाबले चाहिँ त्यस्तो केही देखिन्छ?
होइन, यो प्रभाव पार्न सक्ने आङ्कलन गर्न सकिन्छ। एउटा ठुला राजनैतिक दल काङ्ग्रेस एमाले विशेष गरी अब आगामी 84को चुनावमा आफै चाहिँ ठुला दलको रूपमा आउन खोजिराखेका छन् र अर्को अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अब काङ्ग्रेससँग जसरी मिलेर एउटा स्थिर र दुईजना मिलिसकेपछि शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर सरकार बनेपछि हामी संसदीय अङ्कगणितमा जे पनि गर्न सक्छौँ र हामी 84सम्म जान सक्छौँ भन्ने उहाँहरूसँग एउटा त्यो भावना छ। यसले पनि अब उपेन्द्र यादव लगायत भोलि माओवादीका नेताहरूमाथि पनि मुद्दा सुरु भएर दीर्घकालीन रूपमा उनीहरूमाथि चाहिँ कुनै अब गम्भीर यो चाहिँ तपाईँको भनौँ भ्रष्टाचार, क्रूर तथा अमानवीय तरिकाका हत्या होइन, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरणका कुराहरूमा चाहिँ आएर स्वाभाविक प्रक्रियाबाट अदालतहरूमा मुद्दा दायर हुन सक्छ र अब यसले चाहिँ अरू राजनीतिक पार्टीलाई अब नैतिक रूपमा, कानुनी रूपमा क्षति पुग्ने अवस्था सिर्जना हुन सक्छ भन्ने चाहिँ त्यो आङ्कलन र त्यो अवस्था चाहिँ देखिन्छ।
हजुर न्यौपानेजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, यहाँ र यहाँको रेडियोलाई पनि म हार्दिक आभार व्यक्त।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं कानुनका उहाँ चाहिँ विज्ञ पनि, कानुन व्यवसायी अधिवक्ता कञ्चनकृष्ण न्यौपानेसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी आज एउटा राजनीतिक परिदृश्य देखा पर्यो, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउन यो 2/3 मत जुटाउने एउटा प्रयास जारी जसरी राख्यो, यसले एक खालको राजनीतिक तरङ्ग पनि पैदा गरिदिएको छ। खास गरी हुन त यस अगाडि पनि उपसभामुख हटाउनको लागि केही प्रयत्नहरू भएका थिए, यद्यपि औपचारिक ढङ्गबाट पनि आज सुरु भएको छ। प्रतिनिधि सभाको एउटा नियमावलीको नियम 210 अनुसार उपसभामुखलाई पद अनुकूल आचरण नगरेको भए 1/4 सदस्यको प्रस्ताव र 2/3 बहुमतबाट हटाउन सकिने एउटा प्रावधान छ र त्यसैमा टेकेर चाहिँ खास गरी सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गरिरहेको छ र सम्भवतः उसले आज यो हस्ताक्षरलाई चाहिँ औपचारिकता दिँदैछ र उसले उपसभामुखमाथि चाहिँ महाअभियोग प्रस्ताव लिएर अगाडि बढाउनेछ। यद्यपि यो महाअभियोग प्रस्तावको अन्तर्य राजनीतिक पनि छ, एक खालको कानुनी पनि रहेको देखिन्छ। अब यसले एक खालको परिदृश्य चाहिँ सिर्जना अवश्य पनि गर्दैछ र त्यति सहज होला अथवा नहोला यो भोलिको दिनले देखिन्छ। यो सहजै ढङ्गले चाहिँ यो 2/3 बहुमतबाट यो पारित होला नहोला भन्ने अङ्कगणितको हिसाबले पनि यो त्यति सहज चाहिँ अहिलेकै सत्तासीन दलहरूको निम्ति पनि त्यति सहज भन्ने देखिँदैन। यद्यपि अब भोलिको परिदृश्य कस्तो होला यो आगामी दिनले यसलाई पुष्टि नै गर्नेछ। र कार्यक्रमको दोस्रो चरणमा भने हामीले खास गरी आजभन्दा 18 वर्ष अगाडि को एउटा बहुचर्चित गौर नरसंहारको छानबिन अगाडि बढ्ने भएको छ। सर्वोच्च अदालतले भदौ 2 गते सोमबार चाहिँ एउटा यो छानबिन प्रक्रिया अगाडि बढाउनु भनेर आदेश दिए पश्चात यसले पनि एक खालको नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। आजभन्दा 18 वर्ष अगाडि यो 63को चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिलको चौरमा एउटा झडप भएको थियो, जहाँ माओवादी र तत्कालीन अवस्थाका मधेसी जनाधिकार फोरमका कार्यकर्ता बीचमा झडप हुँदा 27 जनाको दुखद निधन भएको थियो। र त्यो दुखद घटनाक्रममा चाहिँ खास गरी यो पीडितहरूले चाहिँ त्यहाँ स्पष्ट रूपमा छानबिन दोषीमाथि कारवाहीको माग गरेर चाहिँ उहाँहरूले प्रक्रियागत हिसाबले चाहिँ उहाँले सर्वोच्च अदालतसम्म पनि मुद्दा दायर गर्नुभएको थियो। 2080 साल जेठ 21 गते यो सर्वोच्चमा मुद्दा दायर भएको थियो र त्यसको हिजो सोमबार चाहिँ फैसला भए सँगसँगै यसले फेरि एक खालको नयाँ कोर्स नेपालको राजनीतिमा सिर्जना गरिदिएको छ। आज यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर हामीले संवाद गर्यौँ। हामीसँग हुनुहुन्थ्यो कानुन व्यवसायी अधिवक्ता, उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, कञ्चनकृष्ण न्यौपानेसँग आज हामीले सिधा संवाद गर्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।